र त धमाधम। अनि खेतालो चाहिँ तपाईँहरूको दुईजना। मेरो बाटोको अवस्था भने यस्तो छ होइन, अब म के गरी घर पुग्छु। हेलो नमस्ते सेवा साथीहरू, welcome to my new vlog। हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि आराम कुशलको कामना गर्दछु। बर्खा मासको सिजन छ, असारको महिना, पानी झरी बादल है, यस्तै त हो, तपाईँहरूकोतिर पनि त्यस्तै होला। जे होस् अब बर्खा लागे पनि जे होस् पानी परे पनि मौसमहरू चाहिँ एकदमै राम्रो हुन्छ कि, बादलहरू फाट्ने उड्ने होइन, कुहिरोहरू उड्ने अनि वातावरण चाहिँ सफा देखिने होइन। अब यसको यो फाइदा हो भने प्लस अब पानी झरीको बेफाइदा पनि छ है, यात्रा गर्न समस्या हुने है, बाढी पहिरो त्यस्तै त हो होइन। जे होस् तपाईँहरूले चाहिँ आफ्नो यात्रा गर्दाखेरि सुरक्षित भएर यात्रा गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला है। अनि म चाहिँ अहिले बारीमा मुन्टा टिप्नुको लागि आएको छु है साथीहरू। मेरो मुन्टाहरू चाहिँ यो बारीमा छ, अब टिपेर लगेर तरकारी पकाउने है। मेरो चाहिँ अब खाना पकाउने भनेको चाहिँ दैनिक कार्य जस्तै हो। अनि आजको हाम्रो मौसम चाहिँ एकदमै राम्रो छ होइन। आजको भिडियो चाहिँ यस्तै यस्तै हुने रहेछ, हुनेछ होइन। अब आजको दिनमा म के कस्तो कार्यहरू गर्दा रहेछु त यो भिडियोमा म देखाउँछु। हजुरहरूलाई यदि मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। Hello good morning everyone. आज चाहिँ म बिहान उठेँ, मम्मीले चिया पकाइसक्नु भएको रहेछ। अनि आज हाम्रो मौसम चाहिँ यस्तो छ साथीहरू, क्या आनन्दित छ, झरी परिरहेछ, धेरै दिन भयो। तर यो धेरै झरी पर्दा पनि जनजीवन चाहिँ प्रभावित नै हुने रहेछ साथीहरू। अनि म चाहिँ यस्तो चिया खाँदै भ्यू हेर्दै बसिरहेको छु, आनन्दित, बादल उडिरहेछ आकाशमा होइन, निलो भएको छ, पानी परेर आकाश खुल्ला हुँदै गइरहेछ, घाम भने अब मजाले लाग्न सकेको छैन। यस्तै छ साथीहरू हाम्रो बिहानी पखको मौसम। यता चाहिँ हाम्रो तिते करेलाहरूको रुखहरू छ, यहाँनिर बाख्रा बाँध्ने ठाउँ छ, बोकाहरू मात्र बाँध्छौँ यहाँ चाहिँ हामी। म चाहिँ अब बारीमा मुन्टा टिप्न जाँदैछु साथीहरू। हाम्रो बाटोको हालत चाहिँ यस्तो छ, यो चाहिँ रोड हो होइन, 2-3 दिन भयो बाटोमा गाडी नकुदेको, तनाव छ अनि हिलो हिलो छ क्या, मतलब बाटो राम्रो छैन। अनि कति ठाउँमा त बाटोहरू पनि बनिँदैछ कि, त्यही भएर पनि अलिकति आवत जावत गर्नको लागि चाहिँ समस्या भएको छ। अनि यता चाहिँ ग्राभेल हो, ग्राभेलमा पनि यस्तो समस्या भइसकेको छ क्या। यो त अब पोहोर परारको साल गरेको ग्राभेल हो है, 2 वर्ष जति भयो लगभग, र पनि यति धेरै पानीहरू खाल्डाखुल्टीमा जमेको छ क्या, समस्या छ यात्रा गर्नुको लागि। वाउ मेरो देश यस्तो आनन्दित ठाउँ छ नि, आमामामा कुहिरो उडेर यति राम्रो देखिएको छ भ्यू है। धेरै दिन भयो पानी परेको त, लगभग धेरै लगातार पानी परेको परेकै छ, घाम नलागेको धेरै दिन भयो, पानी चाहिँ रोकिनु चाहिँ रोकिएको छैन साथीहरू। अब म यहाँ माथि बारीमा मुन्टा टिप्न जाँदैछु। यता चाहिँ हाम्रो तल्लो घर ठुलो मम्मीहरूले खेत रोप्नुको लागि रेडी गरिसक्नु भएछ। अब यसमा चाहिँ साएर आली लाउन बाँकी रहेछ। धमाधम काम गर्दै हुनुहुन्छ यता। यसो मुन्टा टिप्न आउँदाखेरि हेर्दैछु क्या म चाहिँ के कस्तो भएछ भनेर। यता मासतिर हाम्रो खेत रोपिसक्नु भएको छ, अहिले म देखाउँछु ल। म हिजो विद्यालय गएको थिएँ, रोप्न पनि पाइनँ, म आउँदा रोपिसक्नु भएको थियो। यसो म चाहिँ बारी उदी हेर्दै हेर्दै, खेत उदी हेर्दै हेर्दै बारीतर्फ जाँदैछु। यहाँनिर यति धेरै पानी आएको छ। यो चाहिँ हाम्रो खेत हो, यहाँ परसम्म छ अनि रोपिसक्नु भएको छ। म हिजो स्कुल गएको थिएँ, मलाई नि खेत रोप्नु कति रहर लागेको थियो, तर म आउँदा त रोपिसक्नु भएछ मम्मीहरूले। मुन्टा पानी परेपछि मुन्टा चाहिँ लु मुन्टा टिप्नुको लागि चाहिँ मकैबारी मकैबारी यसरी कुद्नुपर्ने हुन्छ कि साथीहरू, मकैबारीभित्र हुन्छ मुन्टा। अब आछो यो मकैको पात सानो हुन्छ, सित्तै सित भएर। मैले चाहिँ मुन्टा पनि आजको लागि खोजिसकेँ, प्लस हाम्रो घरमा च्याउ पनि छ, देउले च्याउ। अनि म चाहिँ आउँदैछु। यो चाहिँ हाम्रो खेत हो, खेतमा हामीले टमाटर लगाएका छौँ। यो टमाटर चाहिँ फुल खेल्न थालेको छ, अब यसलाई भाटाहरू गाडेर बाँध्ने बेला भएको छ। अनि बर्खामा यसो टनेल चाहिने हो त, खासमा चाहिँ अब हाम्रो टनेलहरू पनि छैन। अनि यता चाहिँ हामीले मकैहरू पनि लगाएको छौँ, आँपको बिरुवाहरू पनि छ। यस्तै छ है साथीहरू गाउँघर। यहाँ चाहिँ हाम्रो आलु र मैले च्याउ पकाइसकेँ, अब यो पाकिसक्यो, यसमाथि मुन्टा हाल्ने हो। चाहिँ हाम्रो मुन्टा। अब मेरो तरकारी पाक्नु आँट्यो साथीहरू, मजाले। अब यो हल्का रस चाहिँ सुकाइदिने अनि पाक्छ। वाउ, एम्मी। अब यो हाम्रो दाल चाहिँ पाक्यो कि पाकेन हेर्नु पर्यो। अब यहाँ हाम्रो भात पनि पाकिसक्यो, यहाँ तरकारी पनि पाक्दैछ। साथीहरू, म चाहिँ अहिले स्कुल जाँदैछु, खानाहरू पकाएँ खाएँ, त्यस पछाडि अहिले विद्यालय जाँदैछु। थोरै गर्मी छैन, घाम लागेको छैन, हावा चलेको छैन, शीतल दिन भए पनि धेरै गर्मी छ, पसिनै पसिना भइसक्यो मेरो चाहिँ साथीहरू। ए, अझै हिँड्नुपर्छ 15 मिनट। म 15 मिनटको बाटो चाहिँ हिँडेर आइसकेँ। गर्मी त उकालो बाटो हिँड्नुपर्ने हुन्छ। पानी आएको बेला चाहिँ यो एकदमै डेन्जर पनि हुन्छ, चिप्लो हुन्छ। यो बाटै बाटो मकैबारी मकैबारी जानुपर्छ। पानी परेको बेला सबै लुगा भिज्छ, घोडादेखि उँधो चाहिँ नेथ्रुकै हुन्छ। यस्तो छ साथीहरू, म विद्यालय जाने बाटो चाहिँ अहिले म तपाईँलाई देखाउँदैछु। यस्तै हो गाउँघर, जे होस् रमाइलो छ, राम्रो छ। बिचबिचमा चौतारा पनि छ, जसको कारण मिठो शीतल हावा खाँदै हिँड्नु पाइन्छ। अब चाहिँ म मेरो विद्यालय आइपुग्न आँटेँ। यो बरको झ्याङपट्टितिर भएको चाहिँ मेरो विद्यालय। हामीले चाहिँ यहाँ गमलामा फुलहरू पनि रोपेको छौँ। यो फुलहरू निकै राम्रो र आकर्षकहरू हुँदैछन्। अनि हाम्रो विद्यालय चाहिँ यस्तो रहेको छ। यतापट्टि नासपति पनि फलिरहेछन् अलिअलि। अनि खुल्ला वातावरणमा छ, पारिपट्टि जङ्गल छ होइन, शान्त छ स्कुल। अब बिदा भइसक्यो, बालबालिकाहरू पनि घरतर्फ लाग्दैछन्। यो चाहिँ हाम्रो विद्यालय हो। अनि यता पर पर पनि थुप्रो भवनहरू छ हाम्रो विद्यालयको। आजदेखि चाहिँ हाम्रो विद्यालय बर्खे बिदा भइसक्यो। अब हामी पनि केही समय पछाडि जान्छौँ। र त धमाधम। अनि खेतालो चाहिँ तपाईँहरूको दुईजना? ए लु, राम्रोसँग रोपाइ गर्नु है। लु गएँ, लु मजाले जोत्नु। साउँदै हुनुहुन्छ, आफै बाउसै आफै ऊ होला, तपाईँलाई पनि होइरहने रहेछ। म विद्यालयदेखि यसो घरतिर झर्दैछु। यता खेतहरू मजाले रोप्दै हुनुहुँदो रहेछ। मलाई पनि कस्तो रोपौँ रोपौँ लाग्यो, तर म विद्यालय पोसाकमा छु है। अनि यसो भिडियो खिच्दै हिँड्दैछु। यतातिर चाहिँ हाम्रोतिर थुप्रो खेतीपाती हुन्छ क्या। यो ठाउँलाई चाहिँ दलगाउँ भन्छ। अब सिजन अनुसारको खेतीपाती त गर्नै पर्ने हुन्छ होइन। प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो गाउँ, प्यारो जन्मभूमि दलगाउँ। अहिले चाहिँ म लिची किन्नुको लागि यो बाटो जाँदैछु। यहाँनिर चाहिँ हामी आइसक्यौँ, म आइसकेँ लिची किन्नुको लागि। अब यहाँनिर कता हुनुहुन्छ, जानु पर्यो। यहाँ चाहिँ लिचीको बोटै बोट छ। यहाँनिर हाम्रो जिम्बा भेनाले चाहिँ यहाँ लिची टिपिदिँदै हुनुहुन्छ मेरो लागि। बेसमारी फलेको रहेछ, थुप्रो बोट रहेछ लिची र आँपको। यहाँ चाहिँ यसरी टिप्दै हुनुहुन्छ।
हाँगामा टाढो टाढो फलेको हुन्छ नि त, अनि उहाँले यसरी टेक्निक लगाएर डोको राखेर टिप्दै हुनुहुन्छ। ए भइहाल्छ यति भए भक्कु हुने रहेछ, निकै टिप्नु भएको रहेछ, मजाले पाकेको रहेछ है लिची त।
यो त पाकेर सबै झरिछ है।
ए र त पानी पनि फेरि पऱ्यो है धेरै।
पानी पर्यो।
साथीहरू, मैले चाहिँ लिची पनि भक्कु मार खाएँ। अनि आमामामा त गरम भएन, लिची पनि किनेँ होइन, किनभने उता हाम्रोतिर चाहिँ अस्ति नै धेरै पाकेको थियो, हामीले खाइसक्यौँ क्या। फेरि लिची पाकेपछि खाएन भने बिग्रिन्छ, झर्छ नि त। अनि यो चाहिँ आजदेखि बर्खे बिदा सुरु भयो, गर्मी बिदा, आजदेखि हाम्रो विद्यालय बिदा भयो। अनि अब म चाहिँ काठमाडौँ जान्छु मेरो श्रीमानज्यूलाई भेट्नुको लागि। अनि लिची कोसेली किनेँ, तर मेरो ठ्याक्कै गयो भने भएन, एक दुई दिन बस्नुपर्ने भयो मेरो कामको कारण। अब यो लिची चाहिँ बिग्रिन्छ कि भन्ने मलाई पिर परेको छ। यता हाम्रोतिर चाहिँ रोपाइ गरिसक्नुभयो, यो हाम्रो फुपू हजुरआमाहरूको खेत हो। अनि यता रोपाइ गरिसक्नु भएछ। आज चाहिँ म यता गाउँ डुल्दै डुल्दै आएको क्या। डुल्नुपर्ने कारण चाहिँ भनेको आज मलाई लिची किन्नु थियो, अनि यतादेखि आएँ। आज अब सक्न आँट्नु भएछ, हजुरबाले गोरु लाँदै हुनुहुन्छ घरतिर। अब यो खेतै खेतबाट म घर जान्छु। मेरो बाटोको अवस्था भने यस्तो छ होइन, अब म के गरी घर पुग्छु, कतिचोटि म लड्छु थाहा छैन यो बाटोमा। खेतीको सिजन सुरु भयो साथीहरू, धमाधम हाम्रोतिर चाहिँ सबैजना खेतमा व्यस्त हुनुहुन्छ, कोही रोप्दै हुनुहुन्छ, कोही साउँदै हुनुहुन्छ, कोही हलो जोत्दै हुनुहुन्छ। ऊ पर देखिएको डाँडाको घर चाहिँ मेरो हो साथीहरू। डाँडाको घर के भन्नु, मेरो माइत। अब छोरी मान्छेले बिहा गरेर गइसके पछाडि आफू जन्मेको घर पनि माइत हुन्छ नि त। मेरो माइत देखिँदैछ। म चाहिँ यहाँदेखि जाँदैछु। गर्मी, हावा पनि चलेको छैन है आज त, थोरै गर्मी भएन। यता लह लह धान पाकिसके, पहेँलो भएछ त, काट्ने बेला भयो धान। यो धानबारीको यो बिचदेखि बाटो छ, यो बाटै बाटो म चाहिँ घर जाँदैछु। धान कस्तो मजाले पाकेको छ, लह लह पहेँलै भइसके।